ल अब यहाँ बाटो बन्द, अब जाने कहाँ हो? बाटो बन्द छ, किन होला पिच भइरहेको छ। हामी यहाँबाट छिराउन सक्छौँ कि सक्दैनौँ? कसैले गाली त गर्दैन होला रे, गाली गर्छ कि भन्ने कुरो हो। खासमा चाहिँ यो तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हामी यो बाङ्गेसिमलको चेक पोइन्ट क्रस गरिसकेका छौँ। अब हामी जङ्गलको बाटो अगाडि बढ्दैछौँ। बाङ्गेसिमलबाट हामी अगाडि बढिसकेका छौँ। हामी पहिलाको भिडियो मैले हालेको छु कि हालेको छैन कुन्नि। हामी एकचोटि यतापट्टि आएर एउटा चौतारोमा भिडियो गरेका थियौँ, हाम्रो दाजु अनिस दाजु र म। अब हामी यसरी जङ्गलको बाटो अगाडि बढ्दैछौँ। मलाई एकदम डर लागिरहेको छ। के को डर हुने, दिउँसो त बाघ आउन्न यार। ल साथीहरू, हामी अझै पनि जङ्गलमै हिँडिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एकदम दामी ठाउँ छ कि स्ट्रेट बाटो। तपाईँको यो लमैबाट यता तपाईँको गोरु के अरे के भन्छ कोलपुरसम्मको स्ट्रेट बाटो चाहिँ त्यस्तै त्यस्तै टाइपको देखिन्छ यहाँनिर यसो हेर्दाखेरि। अब हामी अगाडि बढ्दैछौँ। अगाडि चाहिँ हामी यो गिरिघाटको पुलमा अब लगभग लगभग पुग्न लागिसकेका छौँ। हेर्दै गर्नुहोस्, fish hunting place in Surkhet है त। यसो लाइक सेयर सब्सक्राइब पनि गरिदिन नभुल्नु होला। हाम्रो च्यानललाई माया गरिदिनु होला। गाइस बाटो चाहिँ साह्रै अप्ठ्यारो अफरोड रहेछ यो तरङ्ग जाने बाटो। ओहो बहुत गाह्रो भइसक्यो मलाई। हेर्नुहोस् त लास्टै अप्ठ्यारो बाटो, एकदम गाह्रो छ अफरोडमा हिँड्नलाई। चुनतुन बाइक आउन्न यहाँ। ए बाफ्रे, धुलोले ध्वस्त पारे अगाडि गएकोले। एकदम गाह्रो छ हौ, गाह्रो गाह्रो। त्यो तल पिचबाट माथि चाहिँ सबै कति जस्तो लाग्यो क्या। ओ बा, ओ बाफ्रे, ए बाफ्रे, ए बाफ्रे, ए बाफ्रे, गाह्रो छ हो, गाह्रो राइड गर्नलाई। यो राइड गर्नलाई गाह्रो छ। ओ तेरी यार, ओए ओए ओए। अहिले हामी चाहिँ अफरोड हुँदै यो तरङ्गा फिस हन्टिङ प्लेसमा जाँदैछौँ। बाटो चाहिँ एकदम खराब रहेछ यो बाटो। मैले सोचेको थिएँ पिच होला भनेर, तर त्यो रहेनछ, एकदम खराब बाटो रहेछ। यस्तो गाह्रो भइरहेछ अफरोडमा। यत्तिका यार, त्यो पनि बिच जङ्गलको बाटोमा अफरोड। साथीहरू, अहिले चाहिँ हामी यो कुमीकोट भन्ने स्थानमा आइपुगेका छौँ। यहाँ एकजनालाई सोधेको थिएँ मैले, कुमीकोट भन्ने रहेछ यो ठाउँको नाउँ होइन। अबको केही क्षणमा हामी तरङ्गाको त्यो भेरी नदीले वरिपरि घेरिएको र बिचमा गाउँ भएको ठाउँमा फिस हन्टिङ ठाउँमा हामी अब केही क्षणमा पुग्दैछौँ। बाटोको अवस्था यस्तै छ, राइड गर्न पनि गाह्रो छ। अब यस्तो यस्तो ठाउँको नयाँ नयाँ भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अब बाँकी चाहिँ यो भिडियोमा हेर्दै गर्नुहोस्। दामी रहेछ नि ल, माथि दामी यस्तो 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 गरेर टक्क आएर रहेछ। साथीहरू, अहिले पनि हामी बाटोमै हिँडिरहेको अवस्था छ। बाटो चाहिँ एकदम खराब रहेछ यो ठाउँमा यस्तो खराब रहेछ कि कच्ची बाटो, अफरोड है, एकदम गाह्रो। त्यो पनि पुरै धुलोले पुरै खतम पारिसक्यो। अगाडि तल अगाडि देख्न सक्नुहुन्छ एकदम दामी दृश्य, भेरी नदी। यस्तो दामी ठाउँ रहेछ यहाँनिर, यस्तो मजाको ठाउँ। त्यही ठाउँमा जाँदैछौँ। जस्तो छ यो चाहिँ भेरी नदी, भेरी खोला। हाम्रो जक्सन भने यही नै हो, हामी आउने भनेको टार्गेट पोइन्ट भनेको यही हो। राम्रो रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि भेरी खोला होइन। ए बाबा, यता जाने बाटो कता हो? उयो चिप्लिन्छ त यार।